मेरै आफ्नो दाजु हुनुहुन्छ नवीन राई, अनि अहिले भर्खरै चाहिँ नि घोषणा गर्नुभयो हाम्रो मेरो अध्यक्षज्यू, मेरो 26 नम्बर वार्डको अध्यक्षज्यू विकासजी, अनि हाम्रो भीमज्वाला, हरिजी, अनि शिशिरजी, दीपक नेपाली, रामकृष्ण खड्का, जो जो हामी एउटा सर्कलमा थियौँ, उहाँहरू सबैले मैले आफ्नो दुःख पनि उहाँहरूलाई सेयर गर्ने हो, मेरो सुख पनि उहाँहरूलाई सेयर गर्ने हो। त्यसो गर्दाखेरि उहाँले हामी सपोर्ट गर्छौँ नि त तपाईँहरूलाई भनेको हिसाबले उहाँहरूले सपोर्ट गरेर म एक्लै नै त्यो सम्भव थिएन। एक एक हजारले 1 लाख पुऱ्याउन निकै गाह्रो थियो। साथीहरूले यो बिचमा सहयोग गर्नु, सहयोग गरेर अहिले करिब करिब 1 लाख भन्दा अलिकति माथि चाहिँ भएको छ। जति भएको छ त्यसलाई चाहिँ हामीले ज्योतिपुञ्ज सहकारीमा चाहिँ राख्ने र त्यसको ब्याजले चलाउने गरी हामीले यो मैले यो अक्षय कोष चाहिँ बनाएको छु। यो अक्षय कोष राख्नका लागि मलाई परिवारको हिसाबले सहयोग गर्नु मेरो अर्धाङ्गिनी कान्ता देवी, मेरो भाइ विशाल, आमा, छोरी लगायत जसले अब यसमा चाहिँ सहयोग गर्नुभएको छ, यो राम्रो कुरा हो भनेर उहाँले मलाई इन्सपायर गर्नुभएको छ। उहाँहरूप्रति पनि आभार व्यक्त गर्छु। विशेष गरी मेरा निकटका साथीहरू जसले चाहिँ गर्नुपर्छ भनेर मलाई हौसाउनु भयो, उत्साहित पार्नुभयो, उहाँहरूप्रति म अनुग्रहित छु। म आशा गर्छु यो अक्षय कोषले रङ्गकर्मीहरूलाई त्यस्तो चाहिँ फ्याँक्ने गरी भरपर्दो त नहोला, तर काहीँ न काहीँ यो क्षेत्रमा लाग्दाखेरि सम्मानित भइने रहेछ भन्ने खालको एउटा एक खाले भाइब्स दिन्छ होला भन्ने ठानेको छु। त्यति भने हस्, धन्यवाद।
धन्यवाद। उहाँका छोरा जनकजीले यो अक्षय कोषको विषयमा, स्थापनाको विषयमा प्रकाश पारिसक्नु भएको छ। यस सँगसँगै मैले अघि भनेको यो अक्षय कोष स्थापना हामी रङ्गभूमि एकाडेमीको सहकार्यमा गरिरहेका छौँ र रङ्गभूमि एकाडेमीको तर्फबाट छोटकरीमा आफ्नो भनाइ राखिदिनु म यस रङ्गभूमि एकाडेमीका अध्यक्ष राज्य विष्णु मोक्तानज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद विकास सर। यहाँ यो अक्षय कोष घोषणा कार्यक्रममा उपस्थित हुनुभएका मैले धेरै सम्बोधन गरिनँ, सबै आदरणीय व्यक्तित्व र उपस्थित सबै महानुभावहरू नमस्कार। मैले त धेरै बोल्नु परेन जस्तो लाग्छ, किनभने दाजु जनक दाइले बोलिसक्नु अगाडि यो विशेष कार्यक्रमको महत्त्व अथवा कार्यक्रम के भन्ने। र सर्वप्रथम चाहिँ बुवाप्रति छोरा सुमनहरूको सम्झना राख्दै यो कार्यक्रम आफैमा महत्त्वपूर्ण लाग्यो र गरिमामय लाग्यो मलाई चाहिँ। किन भन्दाखेरि रङ्गकर्मको लामो इतिहास यहाँहरूले नै अनुभूत गरेर आइसक्नु भएको छ। हामी त बिचमा भर्खरै भर्खरै उम्रिँदै गरेका मान्छेहरूले यो एउटा ऊर्जाको रूपमा लिन्छु मैले यसलाई, र हाम्रो टिमले ऊर्जाको रूपमा लिन्छ र यो ऊर्जालाई थप कसरी अगाडि लान सकिन्छ भन्ने विषयवस्तु यहाँहरूको सल्लाह सुझाव आगामी दिनमा आउने नै छ भन्ने लाग्छ र त्यस अनुरूप नै। र यो नाटक चाहिँ विगतमा एउटा स्वर्णिम युग थियो भन्ने सुनिन्छ धरानमा, र हामीले पनि सुनिआएको, यहाँहरूले त भोगी नै आउनु भएको हो। र पछाडि हामी आएर काम गर्ने क्रममा नाटकलाई धरानमा फेरि पनि स्थापित गर्नका निमित्त चाहिँ यहाँहरूको नै सबैभन्दा ठुलो भूमिका थियो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा। यसो हुँदाखेरि पनि हामी यहाँ बसेर काम गरिरहेको छौँ र योभन्दा अलि अगाडि नै हाम्रै दाजु चाहिँ जनक दाजुकै बस्तीभित्र कथा सङ्ग्रहबाट हामीले कुमार मामा नाटक मञ्चन गरेको थियौँ। त्यो मञ्चन गर्दै आउँदाखेरि र चाहिँ यो सहकार्यता यो चाहिँ सबै सबै गर्दै आउँदा एक खालको ऊर्जा चाहिँ बढी नै राखेको छ। र अहिले पछिल्लो समयमा थोरै हामी काममा अलिक बाहिर भइराखेको चाहिँ छ, तर त्यो चाहिँ फेरि भन्नुको मतलब चाहिँ टेक्निकल कुराहरूको चाहिँ अपडेट हुनुपर्ने रहेछ भन्ने हिसाबले हामी टेक्निकल भइ नै राखेको छौँ। र यो विशेष गरेर यो आजको कार्यक्रमले चाहिँ फेरि हामीलाई ऊर्जा सँगसँगै थप जिम्मेवारी पनि थपेको महसुस भएको। रङ्गभूमि एकाडेमी अब चाहिँ अलिअलि म्याच्योर्ड बन्नुपर्छ होइन, अझै ठुलो जिम्मेवारीहरू चाहिँ यो खालको जिम्मेवारीहरू काँधमा लिएर मस्तिष्कमा सोच्नका निमित्त चाहिँ निकै गम्भीर बन्नुपर्छ अब भन्ने विषयवस्तुहरू थप गरेको मलाई महसुस भएको छ। र आदरणीय दाई जनक दाइले पनि यो घोषणा गर्नुभएको छ र उहाँ लगायत उहाँको सपरिवारप्रति आभार व्यक्त गर्दै र यो जिम्मेवारीलाई अथवा हाम्रो एकाडेमिक परिवारले, रङ्गभूमि एकाडेमी परिवारले र मेरो व्यक्तिगत तर्फबाट पनि पूर्ण रूपमा जिम्मेवारी वहन गर्नेछु। यो अक्षय कोष जुन मनसायको साथ स्थापना गरिएको छ त्यो मनसायलाई टुट्न दिने छुइनँ र दिने छैन। र यो हामी बिच छलफल हुँदाखेरि वर्षमा एकपटक रङ्गकर्ममा जोडिएका साथीहरूलाई हामीले कसरी जोड्न सक्छौँ, अझ थप हौसला प्रदान गर्नका निमित्त नयाँ तथा पुराना रङ्गकर्मीहरूलाई कसरी हामीले यसलाई थप हौसला प्रदान गर्न सक्छौँ, अथवा चाहिँ उसले गरेको कार्यलाई हेरेर हामीले कसरी थप हौसला प्रदान गर्न सक्छौँ। सानो ठुलो त होइन, सानो यो भनाइ नै आफैमा महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि सायद यो मर्मलाई म र रङ्गभूमि एकाडेमी परिवारको तर्फबाट पक्कै पनि टुट्न दिने छैन र यो कार्यक्रमले अझ बढी हामीलाई जिम्मेवार बनाएको छ। यो जिम्मेवारलाई थप हामी यसमा थप के गरेर जान सक्छौँ त्यो पनि फेरि हामी छलफल अथवा चाहिँ जोडेर सरसल्लाह यहाँहरूमाथि हुने नै छ भन्दै यो कार्यक्रममा रङ्गभूमि एकाडेमीलाई नै जोडिदिनु भएकोमा चाहिँ यहाँहरू जस्तो जनक दाई लगायत सम्पूर्ण परिवारप्रति चाहिँ एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई पनि यसरी मतलब हामी काम गरिरहेका मान्छेहरूलाई यो थप हौसला, ऊर्जा सँगसँगै जिम्मेवार बनाइदिनु भएको यहाँहरूलाई पुनः धन्यवाद दिँदै यहाँहरूको आशा र भरोसालाई टुट्न दिने छैन। धन्यवाद।
धन्यवाद विष्णु ज्यूलाई। र हामी सरस्वती सम्झौतातर्फ लागिरहेका छौँ। म यहाँहरूलाई जानकारी गराउँदछु, आज अहिले यो अक्षय कोष स्थापना 85,000 रुपियाँ रहेको थियो र यसमा चाहिँ जहाँ अक्षय कोष खोलिँदैछ ज्योतिपुञ्ज सहकारी धरान स्थित उहाँहरूकोबाट धरान 17बाट 15,000 रुपियाँ थप गरी यसमा 1 लाख रुपियाँको चाहिँ अहिले अक्षय कोष स्थापना हुने र यो सम्झौता पत्रमा अहिले हस्ताक्षर दुवैजनाले गरेर यो हस्ताक्षर आदान प्रदान गरिनेछ र यो सम्झौता पत्रमा हस्ताक्षर कार्य भइरहेको म यहाँहरूलाई जानकारी गराउँदछु। सम्झौता पत्र हस्ताक्षर भइरहेको छ अहिले र यो एक एक प्रति
यो तपाईँले मलाई दिने, मैले तपाईँलाई दिएँ ल।
लेनदेन
ल, यो चाहिँ तपाईँलाई दिएँ, यो चाहिँ मैले लिएँ ल।
र
ए
म अब यो अक्षय कोषको सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ र हामीले अघि पनि भनिसक्यौँ धरान 17 स्थित ज्योतिपुञ्ज सहकारीमा चाहिँ यो अक्षय कोषको रूपमा जम्मा गरिनेछ। 85,000 रुपियाँमा 15,000 थप गरिदिनु भएको छ धरान 17 का वार्ड अध्यक्ष मनोज भट्टराईज्यूलाई। उहाँलाई हामी चाहिँ धन्यवाद दिन चाहन्छौँ, उहाँले यस कार्यमा सहयोग गरिदिनु भएकोमा। र यो अक्षय कोषको रकम यो रकम हस्तान्तरण गरिदिनुको लागि म अक्षय कोष स्थापना दाता र हाम्रा चाहिँ सहकार्य गर्नुहुने रङ्गभूमि एकाडेमीका अध्यक्ष प्राज्ञ विष्णु मोक्तानज्यू र जनक राईज्यूलाई यो अक्षय कोष हस्तान्तरण गर्नुको लागि म ज्योतिपुञ्ज सहकारीका पूर्व अध्यक्ष धरान 17 का वार्ड अध्यक्ष मनोज भट्टराईज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु।
ए यसको सङ्केतको रूपमा मात्रै गरौँ न त होइन, लेखेको छैन।
अहिले एक लाखै मान्नु घुमाएर गर्ने होला कि त।
अनि सङ्केत है यो हो, यो हो चाहिँ।
धन्यवाद।
यो अहिले राखिराख्नु, अहिले म ज्याएर ल्याउँदा अहिले।
यसै गरी यहाँ भर्खरै चाहिँ यहाँ कार्यक्रममा यस अक्षय कोष स्थापना कार्यक्रममा अघि पनि भनिसकेको छ, धरानका रङ्गकर्मीहरूलाई प्रोत्साहन गर्नका लागि पनि यो अक्षय कोषको स्थापना गरिएको हो र यसलाई थप ऊर्जा प्रदान गर्नका लागि, प्रोत्साहन गर्नका लागि धरान 14 नम्बर वडाका समाजसेवी, उहाँ कृषक पनि हुनुहुन्छ, हामीले अलिअलि बुझ्दाखेरि होइन, त्यो मङ्गलसिंह आङमाङज्यूले पनि यस अक्षय कोषमा थप 10,000 रुपियाँ चाहिँ सहयोग गर्ने उहाँले जानकारी गराउनु भएको छ र यो सहयोग रकम हस्तान्तरण गरिदिनु हुनका लागि म सहयोगदाता मङ्गलसिंह आङमाङज्यूलाई अगाडि बढाउँछु र यो सहयोग दिनको लागि अक्षय कोषका सदस्यहरू जनक राई र विष्णु मोक्तानज्यूलाई अनुरोध गर्दछु।
मात्रै हो।
मङ्गलजी फेला पर्नु भयो त। उतापट्टि हेर्नु होला, अनुहार पनि देखाउँ।
खसी उपगाउँ।
अक्षय कोष 1 लाख रुपियाँको स्थापना भए पनि यहाँ चाहिँ सहयोगदाताहरूको इच्छा अनुसार चाहिँ अक्षय कोषमा रकम थप गर्दै अक्षय कोषको चाहिँ रकमलाई बढाउन सकिन्छ। यसै अन्तर्गत भर्खरै 1 लाख रुपियाँको अक्षय कोष स्थापना भएको थियो। यसमा हाम्रा मङ्गलसिंह आङमाङज्यूले 10,000 थप गरेर अब यो खाता खोल्दा ओर्दा अक्षय कोष स्थापना करिब करिब 1,10,000को बाट सुरु हुने म यहाँहरूलाई जानकारी गराउँदछु। र यस सँगसँगै चाहिँ हाम्रो कार्यक्रम अघि भनिसकेको छोटो रहनेछ। आज कार्यक्रमका सहयोगदाता अक्षय कोषदाताको अनुमतिले आज कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद।